संघर्ष समिति नै बनाएर दबाव दिएपछि जोशीले पूर्वाधार विकास कम्पनीको नेतृत्व त्याग्ने निर्णय गरेका हुन्। शर्तसहित बुझाइएको राजीनामाप्रति बढी नै चलखेल भएको जोशीको दावी छ।
जति पैसा लगानी उठेको छ त्यो लगानी उठेकोलाई त्यो लगानी डुब्दैन भन्ने खालको म पूर्ण विश्वास दिएको खण्डमा मेरो राजीनामा छ भनेको हो। त्यो भन्ने आधारबाट हामीले राजीनामाको बारेमा हामी यो माघको 27 गते बैठक बस्दै सञ्चालन समिति बैठक बस्दैछौँ र एउटा गोप्य सिलबन्दी खाम हामीले सञ्चालन समितिले मात्रै खोल्ने भनेर हिजो दर्ता गरेकोमा उहाँहरू दुईजना सुभाष सिंह ठकुरी सभासद जस्तो मान्छे, ल मेकर सभासद जसले नियम कानुन पालन गर्नुपर्ने मान्छे, जनताको प्रतिनिधि, जनताले जे गर्नु हुन्छ भन्ने खालको मस्ती लिएर र अर्को उपाध्यक्ष भन्ने मान्छे लालकृष्ण केसी जसले म उपाध्यक्ष भन्छु भने एउटा चाहिँ पेसागत व्यक्तित्व, इन्जिनियरिङ गरेको मान्छे, एउटा पढे लेखेको मान्छेले दुईजनाले गरेर कर्पोरेट हेडलाई जबरजस्ती त्यहाँ राखेर यो सङ्घर्ष समितिको अगाडि तपाईँ खोल्नुहोस् भनेर एउटा गोप्य सिलबन्दी खामलाई खोलेर र राजीनामा दियो कुश जोशीले।
जोशी आयोजनाका लागि 30 करोड जुटाइसकेको र थप 50 करोडको प्रतिबद्धता ल्याउँदा पनि अनावश्यक दबावकै कारण काम गर्ने वातावरण नभएको तर्क गर्छन्। जोशीलाई राजीनामा गराउनकै लागि बनाइएको संघर्ष समिति भने लगानी जुटाउन नसकेको, व्यवहार मात्र बढाएको र सन् 2016 को डिसेम्बरभित्र निर्माणको काम सक्ने लक्ष्यमा नै बाधा पुर्याएपछि राजीनामा मागिएको बताउँछ। समितिको आरोपमा त्यति धेरै दम नदेखिएका कारण जोशीको यो राजीनामा प्रकरणमा अदृश्य चलखेलको अनुमान गरिएको छ। यद्यपि संघर्ष समितिका व्यक्तिहरू त्यो स्वीकार्दैनन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लगानी जुटाउन सक्नु भएन। अर्को कुरो, सरकार, यहाँ भएका ठुला पार्टीहरू जस्तै एकीकृत माओवादी, नेपाली कङ्ग्रेस प्रतिपक्षी दल र सत्ता पक्ष कुनै पनि दलको चाहिँ विश्वास जित्न सक्नु भएन। र हामी सेयर होल्डर जसले चाहिँ घर जग्गा टहरा खाली गरेर सडक निर्माण गर्दाखेरि दिन्छु भन्दा भन्दै पनि ती व्यक्तिहरूको पनि मन जित्न सक्नु भएन।
पब्लिक पिपुल प्राइभेट पार्टनरसिप मोडलमा काठमाडौँदेखि हेटौँडासम्म 54.5 किलोमिटर सडक बनाउने योजना 2067 सालमा ल्याइएको हो। 34 अर्ब 58 करोड लाग्ने यो परियोजनाका लागि हालसम्म स्थानीय गैर आवासीय नेपाली, वैदेशिक रोजगारीका क्रममा कोरियामा रहेका नेपाली र केही व्यापारीबाट 30 करोड 31 लाख रुपैयाँ जुटाइएको छ। तर विभिन्न विवादका कारण लगानी जुटाउन समस्या परेको स्वीकार्छन् कम्पनीका उपाध्यक्ष। विवाद अन्त्य भएपछि लगानी जुटाएर एसियाली राजमार्ग स्तरको काठमाडौँ हेटौँडा सुरुङ मार्ग बनाउन कुनै समस्या नहुने दावी छ उनको।
लोकलको सपोर्ट, पोलिटिक्सको सपोर्ट, ब्युरोक्राटको सपोर्ट र जनताको सपोर्ट र व्यापारी, बिजनेस, व्यवसाय, इन्जिनियरको सपोर्टबाट आएको हुनाले अहिले चाहिँ विविध कारणबाट चाहिँ यो स्लो हुँदाखेरि सबै स्टेक होल्डरले चासो देखाएको र सबै पार्टी, सरकार अनि लोकलले पनि अब यो प्रोजेक्ट स्लो हुने भयो, यत्रो चाहिँ मेहनत गरेको भन्ने आधारमा यहाँ चासो आएको हुनाले त्यो चासोकोबाट आएको सम्पूर्ण व्यक्तिहरूको फिडब्याक लिएर कार्ययोजना बढाएर जाने र यो प्रोजेक्ट आफैमा युनिक खालको हुनाले यसमा लगानी जुट्न सक्छ र यसमा सरकारले पनि अब सहयोग गर्छु भनेकै छ।
सुरुङ मार्ग निर्माणको जस कसले लिने भन्ने हानाथाप र सवारी गुडाए बापत अनन्त कालसम्म आर्थिक आय हुने भएकाले यो परियोजनामा सुरुवातीदेखि नै राजनीतिक अभिष्ट पनि जोडिएको थियो। त्यसैको परिणामले जोशीलाई परियोजनाबाट बाहिर धकेल्न बाध्य पारिएको टिप्पणी भइरहेको छ। राजनीतिक दाउपेचको अस्त्र, व्यक्तिको आगमन र बहिर्गमनकै कारण एउटा महत्वाकांक्षी परियोजना अलपत्र पार्ने अवस्था सृजना गरिनु दुखद हो। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा निरन बानाका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।